पाइँदैन, पाइँदैन। गाई मार्ने पापी हुन्, पापी हुन्, पापी हुन्। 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 गौहत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। गाई हाम्री माता, माता हुन्, माता हुन्। गाई हाम्री माता हुन्, माता हुन्, माता हुन्। गाई हाम्री माता, माता हुन्, माता हुन्। गौमाताको सेवा गरौँ, सेवा गरौँ, सेवा गरौँ। गौमाताको सेवा गरौँ, सेवा गरौँ, सेवा गरौँ। गाई हाम्री माता हुन्, गाई हाम्री माता हुन्। गाई मार्न पाइँदैन, गाई मार्ने पापी हुन्, गाई मार्ने पापी हुन्। गौहत्यारालाई कारबाही गर, गौहत्यारालाई कारबाही गर, गौहत्यारालाई कारबाही गर। गौमाताको सेवा गरौँ, हिन्दू धर्मको संरक्षण गरौँ, हिन्दू धर्मको।
ठुला ठुला षड्यन्त्रहरू भइरहेका छन् जसले गाई र गङ्गा, गणेश र गायत्री गीताका लागि यदि अवमान गरिने हो भने हिन्दूहरूले त्यो विषय सहेर बस्न सक्दैनन्। त्यसकारण उनीहरू आक्रान्त भएर सङ्घर्ष गर्छन् र मिलेर बसिरहेको नेपालका जनताहरूलाई आपसमा लडाउने उद्देश्यले संविधानमा लेखिएका कुरा गाईलाई वास्तवमा भन्ने हो भने संविधानले पनि राष्ट्रिय जनावरको रूपमा मान्यता प्राप्त गरेको छ। गाई हाम्री आमा हुन्। गाईको संरक्षणबाट मात्रै हामी सबैको कल्याण हुन्छ। आज प्रत्येकका घर घर सम्पत्ति कमाएर पनि आनन्द छैन, पढेर पनि आनन्द छैन, पद र प्रतिष्ठामा पुगेर पनि आनन्द छैन। त्यसको कारण के हो भने हाम्रो देशमा गाईहरू अपहेलित भएका छन्। अमेरिका जस्तो राष्ट्रले गाईलाई एक प्रकारले एउटा स्रोत, सकारात्मक सोचको निमित्त एउटा गाई महत्त्वपूर्ण चिज हो। यदि किन कर्तव्य विमूढ भएर मान्छेले के गरौँ र के नगरौँ भन्ने अवस्थामा यदि पुग्छ भने त्यस बेलामा गाईको माझमा बसेर एक घन्टा जति तिमीहरूले सोच, सकारात्मक सोचको विकास हुन्छ भनेर अरू देशहरूले खोजिरहेका छन्। तर विडम्बना र दुःखको कुराकानी के हो भने हाम्रो जस्तो हिन्दू राष्ट्र नेपाल जसमा गाईलाई माताको रूपमा मानिएकी छन्, त्यस्तै गाईलाई आफूले प्रयोग गर्न नसकेर गाईबाट गाई गोबर र तिनका प्रत्येक अङ्गबाट श्रीकृष्ण भगवानले भन्नुभएको छ, गावो मे अग्रता सन्तु, गावो मे सन्तु पृष्ठता, गावो मे सर्वतम सन्तु, गावो मध्य बसामियम। सम्पूर्ण शरीरहरूमा गाईको शरीरमा म बसेको छु, यदि मलाई कसैले खुसी गराउनु छ भने गाईको रक्षा गर भनेर उहाँले निर्देशन गर्नुभएको छ। त्यसको साथसाथै रोग शोक र भोगबाट विनाश हुनका लागि यदि तपाईँले शान्ति सुव्यवस्था आवश्यकता छ भने गाईको संरक्षण गर्नुहोस् भनेर भन्ने हाम्रो हिन्दू धर्मको परम्पराबाट नै चलिआएको कुरालाई आज हाम्री गाई, हाम्री आमा, मातृभूमि नेपाल, गाई आमा र जन्म दिने आमा हाम्रा सबभन्दा महत्त्वपूर्ण आमा हुन्। यिनीहरूमाथि धक्का दिएपछि, यिनीहरूलाई नराम्रो काम गरेपछि सबै मान्छेहरू आक्रान्त भएर आपसमा सङ्घर्ष गरून् भन्ने उद्देश्यले कुनै षड्यन्त्रकारीले यस्तो खालको काम गरेको छ, जसले गर्दा हामीले हाम्रो विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समितिको तर्फबाट यी सम्पूर्ण जे जस्ता घटनाहरू आज भए, यी घटनाहरूको निमित्त अविलम्ब छानबिन गरेर त्यस्ता हत्यारालाई कारवाही गरोस् भन्ने उद्देश्यले नेपाल सरकार समक्ष एउटा ज्ञापन पत्र दिने कार्यक्रममा सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभयो। धेरै साथीहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई पुनः अनुरोध गर्छु, हामीसँग एउटा रजिस्टर छ, त्यसमा नाम पनि दस्तखत गर्नुहोस्, किनभने हामीले के सङ्ख्या रहेछन्, कति रहेछ मान्छे भनेर पनि देखोस्। यदि यही खालको अवस्थामा यिनलाई कारवाही गरिएन भने हामी हिन्दू धर्मावलम्बीहरू जुनसुकै अवस्थामा यसलाई बदला लिन तयार छौँ। यही कुराकानी पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। म यहाँ हामीले आज जिल्ला प्रशासन कार्यालयमा के बुझाउँदैछौँ, किन हामी उपस्थित भयौँ भन्ने कुराकानी जानकारी पनि पाउनुपर्छ। त्यसो भएको हुनाले त्यही बेहोरा म यहाँहरूलाई सरस्वती पढेर सुनाउँछु। 2076 साल भाद्र 8 गते नेपालगञ्जबाट दैलेख लैजाने भनेर नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बाँके नेपालगञ्जबाट 2076 भाद्र 8 गते पत्राचार मिलाएर 251वटा गाई।
291 दैलेख जिल्लाको सुब्बा कुना र कडकुवा जङ्गलको भिरमा खसालेर गाईलाई मारिएको र दर्जनौं गाईहरू घाइते बनाइएको जघन्य अपराधप्रति हाम्रो ध्यान आकर्षित भएको छ। वैदिक कालदेखि नै हाम्रो धर्म, संस्कृति र सभ्यता र आस्थामा गाई माताको रूपमा मान्दै आएका छौँ। हाम्रो परम्परा सदा गौ सेवा, गोरक्षाका निमित्त दत्तचित्त छ। वर्तमान धर्मनिरपेक्ष संविधानमा पनि गाईलाई राष्ट्रिय जनावरको रूपमा उल्लेख गरिएको छ। सनातन धर्म मान्ने ओमकार परिवारका 94% जनताहरूको आस्थाप्रति कुठाराघात गर्ने धर्म अधर्मीहरूको यो षड्यन्त्र हो भन्ने हामीले ठानेका छौँ। यसरी सुनियोजित तरिका रूपबाट गौ हत्या गर्ने अपराधीलाई सरकारले अविलम्ब सजाय गरोस् भन्ने हाम्रो माग छ। परम पूज्य माता मानिएकी गौ माताको विभत्स हत्याले हाम्रो धर्म, संस्कृति र आस्थामाथि निर्मम प्रहार भएको छ। यस्तो जनताको आस्था र धर्म माथि प्रहार हुँदा पनि सरकार लाचार देखिएको छ। यसमा हामी सकल हिन्दू धर्मावलम्बीहरू गौहत्याको कारबाहीको अविलम्ब जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत नेपाल सरकारमा पठाई यस जिल्लामा समेत गौ रक्षाका लागि आवश्यक कदम सञ्चालन चाल्न हुन हार्दिक अनुरोध गर्दछौँ। यो हाम्रो अहिले पठाउने ज्ञापन पत्र हो। यसबाट हामीले सरकारले के गर्छ, सरकारले यस्ता आयोगहरू गठन गर्छ, कता कता एउटा चाहिँ आयोग गठन गर्ने र त्यहाँ के भएको छ वास्तविक पत्ता नगरिकन हाम्रो यो चाहिँ सङ्घर्ष निरन्तर रहनेछ। गौ हत्यारालाई यदि सरकारले कारबाही गरेन भने हामीले कारबाही गरेर देखाउनेछौँ। यही कुराकानी यहाँहरूसँग अनुरोध गर्दै जे जति साथीहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरूले अनि दस्तखत गर्नुहोस्, किनभने त्यो रजिस्टर पनि हामीले फोटोकपी गरेर बुझाउने कार्यक्रम छ। पाइँदैन, गाईको सेवा गरौँ, हिन्दू धर्मको रक्षा गरौँ, यही निवेदन यहाँहरूसँग गर्छु। हरिओम तत्सत।
जानकारी प्राप्त भयो। यो विरोध पत्र हामीले जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय सिंहदरबार पठाउने भनेर जानकारी गराउँदछु।
ल, धन्यवाद।
विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति केन्द्रीय सदस्य पनि छु। गावो मे अग्रता सन्तु, गावो मे सन्तु पृष्ठता, गावो मे सर्वोत्तम सन्तु, गावो मध्ये बसामि। श्रीकृष्ण भगवानले भन्नुभएको छ, गाईको अगाडि पनि म छु, पछाडि पनि म छु, गाईको सम्पूर्ण शरीरमा म छु भनेर भन्नुभएको छ। गाई, गङ्गा, गणेश, गीता र गायत्री हाम्रो हिन्दू धर्मका सम्पूर्ण धरोहर हुन्। यसको मान्यताबाटै हाम्रो यो विशेष गरेर हिन्दू धर्म टिकेको छ। धर्मनिरपेक्षताको नाउँमा आज मान्छे मान्छेमाथि लडाउने उद्देश्यबाट गाईलाई अपहेलना गर्ने, गाई एउटा महत्त्वपूर्ण चिज हो। गाईका सम्पूर्ण चिज, गाई रगतदेखि लिएर गाईको गहुँदेखि लिएर दिसा पिसाब सम्पूर्ण चिज, रौँहरू सम्पूर्ण कुराहरूबाट लाभान्वित हुने, शरीरमा विभिन्न लागेका रोगहरूबाट निवारण हुन सक्ने यस्तो गाई एउटा माता हुन्। तिनीसँग कुनै किसिमको दोष छैन। उनी गाई दिएर पनि दुधबाट पनि फाइदा छ, गोबरबाट पनि फाइदा छ, गौतबाट पनि फाइदा छ, उनको रौँबाट फाइदा छ, उनको चाहिँ हाड छाला सम्पूर्ण चिजहरूले शरीर पवित्र हुने, पृथ्वी पवित्र हुने यस्तो अवस्थाको चिजलाई पनि दूषित बनाउने उद्देश्यले विभिन्न धर्मविरोधी यी धर्मका अपराधीहरूले हिन्दू धर्म र अरू धर्मको बिचमा आपसमा सङ्घर्ष गरून् र देशमा एउटा अक्रान्त सिर्जना होस्, सबैलाई लडाइँको माध्यमबाट कसैलाई शान्ति नहोस् भन्ने उद्देश्यले ठुलो षड्यन्त्र गरेर हाम्रा यस्ता विभत्स लक्ष्मी, हाम्री माता, गौमाता, पृथ्वी माता र जन्म दिने आमा हाम्री टिन्टी आमा मध्ये हाम्री आमालाई आज हत्या गरेर ठुलो अपराध गरेका छन्। यो अपराध हामीले कुनै पनि जतिसुकै भर्त्सना गरे पनि यिनलाई चाहिँ सकिने अवस्था छैन। यस्तालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र गाईको संरक्षण गर्नका लागि सरकारले गाईलाई उपयोग गर्ने माध्यम के हो भनेर अलिकति खोज गर्न पर्ने पनि छ। विश्वका मानिसहरूले अहिले अमेरिकामा गाईलाई पूजा गर्न थालेका छन्।
विश्वका धेरै राष्ट्रहरूमा किम कर्तव्य विमूढ भएर यदि सकारात्मक सोचको विकास गर्ने हो भने गाईको माझमा गएर बस, एक घन्टा बस्ने हो भने गाईबाट विभिन्न किसिमका चाहिँ आफूले सकारात्मक सोचका साथ नयाँ काम गर्नका निमित्त एउटा उत्प्रेरणा गर्दछ भनेर धेरै मान्छेहरूले पत्ता लगाइसकेका छन्। हाम्रो देशमा गाईलाई हत्या गर्ने, आपसमा झगडा गराउने विभिन्न किसिमको हिन्दू धर्मावलम्बीहरू जुन 94% यिनीहरूलाई आपसमा आक्रान्त गरेर यिनीहरू कसरी झगडालु गरून्, आपसमा यो राष्ट्रलाई एउटा खल बल्याउने उद्देश्यले कसले षड्यन्त्र गरेको छ, त्यो षड्यन्त्र अविलम्ब सरकार अहिले लाचार भएर बसेको छ। एकजना मान्छे मर्दा अनेक प्रकारको चिच्याउने र कराउने आन्दोलन हुन्छ, गाई आमालाई मारिँदाखेरि आज चुप्प लाएर बसेका छन्। देशको सीमा मिचिँदा चिच्याउने अवस्थामा छैनन् मान्छे। वास्तवमा भन्ने भने मातृभूमि, मातृ आफ्नी आमाको रक्षा गर्न नसक्ने राष्ट्रले कुनै पनि अवस्थामा देशको विकास गर्न सक्दैन। त्यसकारण म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न सक्छु भने, गर्छु भने यो सरकारले अविलम्ब त्यो गाई मारा जसले षड्यन्त्रपूर्वक गाई मार्यो तिनीहरूलाई अविलम्ब कारबाही गरोस्। यदि कारबाही गर्न सक्ने अवस्थामा भएन, यो हिन्दू धर्मावलम्बीहरू जो जसले गाईको निमित्त माता मानेर मानेका छन् तिनीहरूले संरक्षण गरून् भनेर भन्छन् भने पनि हामी धार्मिक दृष्टिकोणले एउटा अराजक स्थिति सिर्जना नहोस् भन्ने उद्देश्यले मात्रै हो हामीले यिनीहरूलाई पत्ता लगाएर कारबाही गर्न विश्व हिन्दू महासङ्घ सदा तत्पर छ, जुनसुकै अवस्थामा गर्नेछ। त्यसकारण म सरकारसँग फेरि पनि पुनः अनुरोध गर्न चाहन्छु, कृपया यो राज्यमा अराजक स्थिति नफैल्याउनका लागि यस्ता नराम्रा घटना घटाउने व्यक्तिहरू जो जसले गाई हत्या गरेका छन् तिनीहरूलाई अविलम्ब कडाभन्दा कडा कारबाही गरियोस्। पटक पटक यस्ता चाहिँ एउटा आयोगको एउटा नाटक रच्ने नेपालमा परिस्थिति छ। वास्तवमा त्यो नाटक रचेर यही गौ हत्यालाई पनि लोप पार्छौँ भनेर यदि प्रयत्न गरे भने सरकारलाई पनि जुनसुकै अवस्थामा च्यालेन्ज गर्न हामी तयार भएको कुरा विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्य समिति र जिल्ला कार्य समितिको तर्फबाट म यहाँहरूलाई अवगत गराउन चाहन्छु।